Welcome or welcome back to my channel Hong Kong Mima भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले मेरै घरको मेरो यो आज फुलहरू देखाउँदैछु है। यहाँनिर चाहिँ त्यही हो, अस्ति नै मैले काटेर यस्तै पारेको, सानो पारेको थिएँ, मोटो मोटो पात आउँछ होला भनेर। त्यो पात चाहिँ त्यस्तरी चाहिँ नआउने नै रहेछ क्या हो, यतिको मात्रै हुँदैछ। जति काट्यो पनि लहरा भएर आइहाल्छ होइन, यो चाहिँ म छोड्दिनँ, यहाँ राखेको छु। अनि यहाँ गुलाबको फुल अब कहिले फुल्ने हो, यहाँ यत्रो यत्रो उगिरहेछ, फुल्नु चाहिँ फुलेको छैन होइन। यहाँ चाहिँ मौसम पनि एकदम उयो भइरहेछ, कस्तो भइरहेछ मौसम चाहिँ। चाहिँ डाँडै डाँडाहरू छ। यो चाहिँ अर्को घर हो, यस्तै खालको घर छ यहाँ। सबै त होइन, यो हामी बसेको घर चाहिँ एक दुईवटा तिन चारवटा। यो चाहिँ डाँडा हो, बुद्धको स्कुल हो, बुद्ध पढ्ने अब के अरे स्कुल हो, तर बुद्ध स्कुल रहेछ है। यस्तै डाँडाहरू यस्तो देखिन्छ। अनि यो एलोभेरा यो चाहिँ हामी पेटमा जलन भयो भने होइन, एकदम पेटमा चाहिँ पुरा पोल्यो भने खोर्सानीहरू खाएर अथवा केही কথা पोल्छ नि, त्यस्तो बेलामा खाँदा नि खायो भनेदेखि यसलाई काटो एउटा पत्ता होइन, यस्तो एउटा काटो, यस्तो मोटो त्यहाँदेखि काटेर अनि त्यसको चाहिँ निकालेर यो छेउछेउको काटो होइन, अनि त्यसको त्यो के अरे जुस निकालेर पानीमा घोलेर खायो भनेदेखि सन्चो हुन्छ। अनि त्यहाँदेखि प्रेसर पनि लो हुन्छ। त्यसको लागि मैले यो दुईवटा रोपेको हो। रोप्नुपर्छ है सबैजनाले घरमा, आफैले घरमा बनाएको दबाई लिनु गइरहेछ कुनै बेला फतराक फतराक हुन्छ आफैलाई होइन, अनि प्रेसर हाई भयो ओऱ्यो भनेदेखि त्यसरी रोप्नु खाँदाखेरि राम्रो हुने रहेछ स्वास्थ्य। अनि यहाँनिर यो हो, यो फुल यति धेरै फुलिरहेछ, यस्तो यस्तै ल के अरे यो रबर फुल हो, रबर होइन के भन्छ यसलाई बिर्सेँ। अनि त्यो फुल यो पनि फुल्छ, फुलेपछि देखाउनेछु। अनि मैले यहाँनिर यो छ, यहाँ रातो फुल फुल्नलाई यहाँ कस्तो रेडी भएको छ। यो मैले काटेर लामो भएको थियो, फुलेर बनिन्छ, तर मैले काटेर बाक्लो, अब घरमा कहाँ ठुलो झ्याङ बनाउनु भएन होइन, म चाहिँ जति ठुलो भयो काटिदिइहाल्छु, फुल्छ, अनि त्यहाँदेखि फेरि काटेर मिलाइदिइहाल्छु। त्यसले त्यो गर्दाखेरि यो यस्तो ऊ चाहिँ बाक्लो डन्ठा हुन्छ, मोटो डन्ठा हुन्छ, अनि फुलिरहन्छ पछि चाहिँ त्यहाँदेखि ठुलो भएपछि त्यहाँदेखि चाहिँ म काट्दिनँ, झम्म बनाउँछु। यो चाहिँ सुनाखरी फुल हो, फुल्दै फुल्दैन। यहाँ मैले यसको सयपत्रीको राखेको थिएँ, तर त्यो माथिबाट झरेको झरेको यहाँ त्यत्तिकै लगाइदिएको। त्यसपछि यो हो यस्तो, यसको फुलहरूको नाम चाहिँ मलाई खासै थाहा छैन है, यो के फुल हो, तर अस्ति फ्लावर सोबाट ल्याएको किनेर, अनि सानोमा सानोमा पाइन्थ्यो, अनि मैले ठुलोमा गमलामा सारिदिएको। अनि यो त भइहाल्यो, यो झन् यत्रो ठुलो भइरहेछ, यस्तो मजाको। यसलाई पनि अब पत्ताहरू काटिदिँदै गर्नुपर्छ, मिलाउनुपर्छ। अनि यसरी झम्म हुन्छ, यो पनि त्यस्तै हो। अब यसलाई पनि काटिदिन्छु म, ठुट्टै पारिदिन्छु। अनि त्यहाँदेखि काटेर ठुट्टै पारेर यसलाई अर्को ठाउँ सार्दाखेरि पनि हुन्छ। अनि यसबाटै पत्ता आउँछ। अब अहिले म अलिक पछि गर्छु। त्यहाँदेखि यो यस्तो राम्रो हुन्छ, रातो खालको फुल्छ, तर भएकै छैन मेरो। अनि यो पनि यहाँ यो आएको आएकै गर्छ। के अरे यो मैले पानी बिहान बिहान चाहिँ म पूजा गर्दा पूजा कलशको पानी चाहिँ म यही फुलहरूमा लाउँछु नि त, त्यो भएर अनि यो कलशको पानी हाल्दाखेरि यो जौ हो, यहाँ उम्रिहाल्छ। अनि त्यहाँदेखि यहाँनिर चाहिँ यो कस्तो मजाको थियो, सबै ढुकुर आइरहन्छ, ढुकुर यहीँभित्र पसेर सबै भाँचिदिएर यस्तो बनाइदिएको छ। यस्तो राम्रो थियो, सानो थियो, मैले यहाँ सारेको, अस्ति बुढाले ड्रइङ गर्दाखेरि त्यही फ्लावर सोमा पारेको, यहाँ ल्याएर रोपिदिएको। अनि यो पनि सानो थियो, उहीँबाट ल्याएको, यो पनि ठुलो भयो। त्यहाँदेखि यहाँ हामीले फेरि त्यही यो के अरे यो घन्टी फुल भन्छ होइन, त्यसलाई चाहिँ यहाँ सानो यहाँ रोपेको, यो दुईवटा पत्ता आयो। अनि यहाँ फेरि मैले उता लाम्चो खालको घन्टी फुल पनि, यो चाहिँ के अरे फुलै हो, घन्टी फुलै हो, तर त्यो अर्को खालको फक्रिने खालको हो यो चाहिँ। अनि यहाँ हामीले फेरि घन्टी फुलको अर्को त्यसको काटेर, यसको काटेर चाहिँ, यो चाहिँ लाम्चो खालको हो, त्यसको काटेर चाहिँ हामीले यहाँ हालिदिएको छौँ। यहाँनिर जरा गर्छ अब कहिले एकै ठाउँमा दुई खालको भनेर। यही हो आजको हाम्रो अपडेट। अब यसो पानी चाहिँ पुरा आउन आँटिसक्यो है, पानी एउटा लुगा पो उठाउनु पऱ्यो। ल है त, यही हो आजको मेरो भिडियो। यहाँनिर चाहिँ मैले अचारहरू राखेको छु, तर यो अचारहरू चाहिँ मलाई अचेल खानु मनै लाग्दैन, त्यत्तिकै राखिरहेको छु। कसैलाई खानु मन लागेको छ भने आँपको अचार छ, डिएम गर्नुहोला है हङकङमा बस्नेहरू। ल त अब नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेट्नेछु। अरू बच्चाहरू खेलिरहेछ। यो चाहिँ पार्क हो, अरूतिर उता यो अर्को बिल्डिङहरूको पार्क हो। नेक्स्ट टाइम भेटौँ सबैलाई। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै।